झापा लगायत देशका विभिन्न ठाउँका किसानहरूलाई धान रोप्न चटारो छ। आकाशबाट पानी नपरेपछि भूमिगत सिँचाइबाट धान रोप्न किसानहरूलाई बाध्यता परेको छ। भूमिगत सिँचाइ हुनेले त भूमिगत सिँचाइबाट जोहो गरेको पानीमा धान रोप्ने गरेका छन् भने भूमिगत सिँचाइ समेत नभएका किसानहरूलाई भने बाँझै राख्न बाध्यता परेको छ। किसानहरूले यो असारमा मानो खाएर मुरी उब्जाउने समय हो, तर पानी नपरेपछि र भूमिगत सिँचाइ पनि नभएपछि यो खेत बाँझो राख्नुको विकल्प छैन। यहाँ किसानहरूले धेरै खेत बाँझै राखिएको छन्। असारको तेस्रो साता बितिसक्दा समेत आकाशबाट पानी नपरेपछि किसानहरूलाई ठुलो सकस भएको छ। किसानहरूले यो समयमा धान रोपेर मङ्सिरमा धान फलाउने गर्दछन्, तर यो समयसम्म पनि पानी आकाशबाट नआएपछि किसानहरूलाई भूमिगत सिँचाइबाट धान रोप्न बाध्यता परेको छ। तर यो समयमा भूमिगत सिँचाइबाट धान रोप्न पनि निकै हम्मे हम्मे परेको छ। लाइनको भोल्टेजमा कमी आउनाले मोटर भने जति नचल्ने र पानी पनि नफाल्ने गर्नाले किसानहरूलाई झनै ठुलो सकस हुने गरेको छ। यसतर्फ सम्बन्धित निकायहरूले ध्यान दिनुपर्ने आवश्यक देखिन्छ। अघिल्लो वर्ष असारको तेस्रो सातामा निकै धेरै पानी परेको थियो र यो समयसम्ममा धेरै किसानहरूले धान रोपिसकेका थिए। तर यो वर्ष भने असारको पहिलो साता केही पानी परे तापनि अहिले तेस्रो साता आइपुग्दासम्म आकाशबाट पानी पर्न सकेको छैन। तराईको यो शिवसताक्षी क्षेत्र धान खेतीको लागि उर्वर भूमि मानिए तापनि नहरको सिँचित क्षेत्र नभएको ठाउँमा धान रोप्न निकै समस्या किसानहरूले झेल्नु परेको छ। नहरदेखि दक्षिणी भेग त किसानहरूले नहरको पानीले धान रोप्छन् भने नहरभन्दा माथिल्लो भागका किसानहरूले भूमिगत सिँचाइकै भर पर्नुपर्ने बाध्यता रहेको छ। अहिले कोही किसानहरूले भूमिगत सिँचाइबाटै पानी जोहो गरेर धान रोपिसकेका छन् भने अर्को अन्य किसानहरूले भूमिगत सिँचाइबाटै पानी जोहो गरेर धान रोप्नका लागि खेत तयारी गरेका छन्। भूमिगत सिँचाइ नहुनेको जग्गा जमिन भने अझै पनि बाँझै रहेको देख्न सकिन्छ। झापा लगायत दक्षिणी तराईका दक्षिणी भूभागहरू अहिले पानी परेर जलमग्न हुनुपर्ने हो, तर चर्को घामसँगै पानी नपर्नाले त्यस क्षेत्रका जनजीवन समेत प्रभावित भएको छ र त्यहाँका खेतीहरू समेत अहिलेसम्म बाँझै रहेका छन्। यसरी बाँझो जमिन।